दर्शक महानुभावहरू, आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको युए सिरिज नेपालका लागि बिर्सन लायक रह्यो। नेपालले सिरिजका चारवटै खेलमा हार बेहोर्न बाध्य भयो। लगातार चौथो खेलमा पराजित हुँदा नेपाल लिग 2 को शीर्ष 4मा रहँदै ओडीआई स्ट्याटस जोगाउने र विश्वकप क्वालिफायरमा प्रवेश गर्ने सम्भावनामा थप चुनौती थपिएको छ। आज हामी यसैसँग सम्बन्धित रहेर नेपाल एक दिवसीय क्रिकेटमा किन कमजोर भइरहेको छ र यो कमजोरीलाई सुधार्नको लागि के कस्ता खालका क्रियाकलाप गर्नुपर्छ, यसका विषयमा आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्छौँ। नेपालले युएमा खेलेका 4 एकदिवसीय खेलमा लगातार पराजय बेहोर्दा विश्वकप छनौटको सिधा मार्गमा पुग्न त टाढाको कुरा होस्, एकदिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता गुमाउने खतरा समेत बढेको छ। यद्यपि लिगमा नेपालका धेरै खेलहरू बाँकी रहेकाले पुनरागमनको सम्भावना भने कायमै छ, तर अपेक्षा भने कमजोर बन्दै गएको छ। यसैबीच नेपाली टोलीका पूर्व प्रशिक्षक जगत टमटाले टोलीले छिट्टै पुनरागमन गर्ने विश्वास व्यक्त गर्छन्। नेपालका पुलिस क्लबका प्रशिक्षक मन्जित श्रेष्ठ भन्छन्, यदि टोलीले ब्याटिङ पक्षलाई सुधार गर्न सके आगामी दिनमा हुने लिग 2 मात्र होइन, अन्य एकदिवसीय खेलहरूमा पनि राम्रो प्रदर्शन गर्न सक्छ। नेपाली क्रिकेट टोलीको ऐतिहासिक कमजोरी भनेकै ब्याटिङ हो। लिग 2 का 20 खेल खेल्दा यो समस्या झनै प्रष्ट रूपमा देखिएको छ। धेरै खेलहरूमा नेपाललाई 200 रन बनाउन समेत हम्मे हम्मे पर्ने अवस्था देखियो। ठूला लक्ष्य बनाउन नसक्ने र पहिले ब्याटिङ गर्दा पर्याप्त स्कोर खडा गर्न नसक्दा जितका लागि बलिङ र फिल्डिङमा अत्याधिक भर पर्नु परेको अवस्था छ। धेरैजस्तो खेलमा नेपालले पहिले ब्याटिङ गर्दा 200 रन बनाउन पनि मुस्किल हुने गरेको छ। प्रशिक्षक मन्जित श्रेष्ठ भन्छन्, यो कमजोरीलाई सम्बोधन गर्नुपर्छ। कम्तीमा जिम्मेवार ब्याटिङ गर्दै लामो समयसम्म क्रिजमा टिक्न आवश्यक छ। ओपनिङ जोडीले राम्रो सुरुवात गर्दा मध्यक्रमका ब्याटरहरूले साझेदारी बनाउन नसक्ने र एकपछि अर्को विकेट गुमाउने समस्या छ। यस विपरीत मध्यक्रम सम्हालिन नसक्दा सुरुवाती ब्याटरहरूले राम्रो प्रदर्शन नगरेको पनि देखियो। यसले गर्दा टोली ठूलो इनिङ्समा परिणत हुन सकिरहेको छैन। ब्याटरहरूमा ठूला सट खेल्ने धुनमा 1-2 रन लिँदै स्ट्राइक रोटेट गर्न नसक्ने बानी पनि देखिएको छ। यसले रन स्कोर कम हुने र दबाव बढ्दै जाँदा विकेट गुमाउने क्रम पनि बढ्ने गरेको छ। महत्त्वपूर्ण खेल वा दबावपूर्ण अवस्थामा सही निर्णय लिन नसक्ने, खराब सट सेलेक्सन गर्ने र सजिलै विकेट फाल्ने प्रवृत्ति पनि नेपाली ब्याटरमा देखिएको छ। नेपालको ब्याटिङ लाइन अपमा निरन्तरको अस्थिरता नेपाली टोलीको अर्को मुख्य कमजोरी हो। यद्यपि पिचको कन्डिसन र खेलको अवस्था हेरेर पनि ब्याटिङ क्रममा परिवर्तन हुने गर्छ। विगतका धेरै खेलहरूमा नेपालले सानो लक्ष्य समेत पछ्याउन नसकेका उदाहरणहरू छन्। टप अर्डरका ब्याटरहरू कुशल भुर्तेल र आसिफ शेख कहिलेकाहीँ राम्रो इनिङ खेले पनि त्यसलाई निरन्तरता दिन सकिरहेका छैनन्। मध्यक्रममा अनुभवी खेलाडीहरूको अभाव र नयाँ खेलाडीहरूमा आत्मविश्वासको कमीले टोलीको रन बनाउने क्षमता घटिरहेको छ। विदेशी पिचहरूमा स्विङ र बाउन्ससँग पनि जुझ्न नसक्नु अर्को प्रमुख समस्याको कारण हो। प्राविधिक कमजोरीका कारण धेरै ब्याटरहरूले छिट्टै विकेट गुमाउँछन्, जसले टोलीलाई दबाव बनाउँछ। ओपनिङ जोडी बाहेक तेस्रो वा चौथो नम्बरमा आउने ब्याटरको प्रदर्शनमा निरन्तरता कमी देखिन्छ। यसले गर्दा मध्यक्रममा लामो समयसम्म साझेदारी बन्न सकिरहेको छैन। भर्खरै सम्पन्न युए सिरिजमा पनि नेपालले एकदिवसीय ढाँचामा नियमित रूपमा खेल्न धेरै अवसर पाएको थिएन। अन्य देशका खेलाडीहरूले द्विपक्षीय श्रृङ्खला वा अन्य प्रतियोगितामा धेरै अन्तर्राष्ट्रिय खेलहरू खेल्ने अवसर पाउँदा नेपाली खेलाडीहरूका लागि लिग 2 नै मुख्य अनुभव प्राप्त गर्ने माध्यम बनेको छ। यसले गर्दा फरक परिस्थिति र फरक टोलीसँग कसरी खेल्ने भन्ने अनुभवको कमी देखिन्छ। नेपाली टोलीका पूर्व प्रशिक्षक जगत टमटाले फरक अवस्थामा दबावपूर्ण खेल खेल्न खेलाडीहरू अभ्यस्त हुनुपर्ने बताउँछन्। यसका लागि ठूला देशहरूसँग एक दिवसीय सिरिजहरू आयोजना गर्दा राम्रो हुने उनको तर्क छ। कहिलेकाहीँ नेपाली क्रिकेट समर्थकहरूको अत्याधिक मायाले टोलीबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा हुन्छ, टमाटा भन्छन्। त्यस्तो उच्च अपेक्षाले खेलाडीहरूमा मानसिक दबाव पनि सिर्जना गर्छ। अझ त्यसमाथि फरक कन्डिसन र पिचले पनि खेलाडीहरूलाई दबाव झेल्न गाह्रो हुन्छ। नेपालको बलिङ सधैँ राम्रो मानिन्छ, तर लिग 2मा केही कमजोरीहरू बलिङमा पनि देखिए। सन्दीप लामिछाने जस्ता केही प्रमुख बलरहरूमा टोलीको अत्याधिक निर्भरता देखियो। जब यी बलरहरूले प्रदर्शन गर्न सकेनन् वा टोलीमा उपलब्ध भएनन् भने अन्य बलरहरूलाई दबाव झेल्न गाह्रो हुन्छ। तीव्र गतिका बलरहरूमा गति भए पनि त्यसको भेरिएसनमा कमी र डेथ ओभरमा रन रोक्न नसक्ने समस्या नेपाली टोलीमा फेरि पनि देखियो। स्पिनरहरूमा पनि केही हदसम्म यही समस्या देखिन्छ, जहाँ पिचले साथ नदिँदा उनीहरू दबावमा पर्ने गर्छन्। प्रशिक्षक मन्जित श्रेष्ठले टोलीमा सबै खेलाडीले आफ्नो भूमिका पूर्ण रूपमा निर्वाह गर्दै एक खेलाडीमा मात्र भर नपर्ने वातावरण सिर्जना गर्नुपर्ने अबको मुख्य चुनौती भएको बताउँछन्। उनले सन्दीप लामिछाने, सोमपाल कामी र कर्ण केसी जस्ता प्रमुख बलरहरूलाई कम दबावमा राख्न अन्य खेलाडीहरूले पनि राम्रो साथ दिनुपर्नेमा जोड दिएका छन्। टोलीका प्रमुख बलरहरू त छँदैछन्, श्रेष्ठ थप्छन्। उनीहरूलाई साथ दिन पार्ट टाइम बलरहरूको पनि मुख्य भूमिका हुन्छ। उनीहरू खरो रूपमा उत्रिनुपर्छ। नेपालले खेल्ने महत्त्वपूर्ण खेलहरूमा टोलीको फिल्डिङ सामान्यतया कमजोर देखिन्छ। यसैको झलक अमेरिका र नेपाल बीचको दोस्रो खेलमा पनि देख्न सकियो। यद्यपि यो मुख्य समस्या भने होइन। महत्त्वपूर्ण मिसफिल्ड र क्याच छोड्ने समस्याले गर्दा अतिरिक्त रन दिने र टोलीमाथि अनावश्यक दबाव बढाउने गरेको छ। युए सिरिजमा सन्दीप लामिछाने बाहेक अन्य बलरहरूले सम्झन लायक छाप छाड्न सकेनन्। मुख्य स्पिनर सन्दीप लामिछानेले 4 खेलमा 8 विकेट लिँदा अर्का स्पिनर ललित राजवंशी भने 3 खेलमा विकेट विहीन बने र अन्तिम खेलमा मात्र 1 विकेट लिन सफल भए। पेस बलिङ डिपार्टले पनि यो सिरिजमा नेपाललाई निराशा दिलायो। करणले 4 खेलमा 5 विकेट लिँदा नन्दन यादव 2, सोमपाल कामी 1 र गुलसन झाले 1 विकेट मात्र लिन सके। पहिलो पावर प्लेमा नेपालले मात्र 4 विकेट लियो। पहिलो पावर प्लेमा विकेट लिन नसक्दा विपक्षीहरूलाई ठूलो स्कोरतिर लम्कन सहज भयो। आगामी दिनमा एक दिवसीय क्रिकेट खेलको गुणस्तर बढाउनका लागि नेपाली खेलाडीहरूलाई धेरैभन्दा धेरै ओडीआई क्रिकेटमा व्यस्त राख्नुपर्ने प्रशिक्षक जगत टमाटा बताउँछन्। त्यसका साथै टी20 फर्मेटमा खेल्ने धेरै खेलाडीहरूको भर पर्नुपर्ने भएकाले एक दिवसीय खेलमा लामो इनिङ्ससम्म टिक्न सक्ने खेलाडीहरूको नेपाली क्रिकेटमा अझै आवश्यकता देखिन्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।